अझै एक, अझै एक, अझै एक, अझै एक। मलाई सुरुमा देखेको कसले अरे? कसले हो, कसले हो? नराती भन है फेरि। होइन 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 होइन, त्यो भन्ने होइन है, होइन। सबैजनालाई मनदेखि नै सम्झना छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम जक्ख ठिक छु गाइज। अनि हिँड्यो गाइज, जागिरमा हिँड्यो गाइज हाजिर लाउनलाई। हजुर हजुर आए आए, हाजिर लाउनलाई हिँड्यो गाइज है। आज चाहिँ मसँग मेरो माइली बुढी, मेरो ड्युक बाइक मात्रै छ गाइज। अनि मेरो पल्सर बाइक चाहिँ हिजो कान्छो दाइले लिएर जानुभएको थियो। भग्गु देउता काम छ भनेर भन्दै हुनुहुन्थ्यो दाइले। अनि मैले चाहिँ दाइलाई मेरो पल्सर बाइक दिएर पठाएको थिएँ गाइज। अनि मेरो क्रस फायर चाहिँ सोरुममा नै छ नि त। अनि ड्युटी त अब त्यही त हो गाइज, अब बाइक बनाउने ड्युटी, अब हाजिर लाउनलाई सोरुम नपुगी हुँदै भएन। ताला मलाई लिन भनेर आएको छन् गाइज। बाइक हुइली हान्दै बस्यो भने जस्तो मानिरहेको छु गाइज। मैले चाहिँ माथि उहाँ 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 सुनिरहेको छ। अब शीतली त लाउनै पऱ्यो गाइज। र हाम्रो तालालाई हेर्न सक्नुहुन्छ गाइज, जक्कारी हान न हान। धेरै पछि गाइज आज हाम्रो तालाको हुइली हेर भयो त गाइज, धेरै भयो तालाले हुइली नहानेको। ल ल ल, अझै एक, अझै एक, अझै एक, अझै एक। आजभोलि उमेर हुँदै गएपछि अलि धेरै सोचिने के गाइज, आजभोलि अलि धेरै सोचहरू आउँछ। सोचाइ मात्रै भयो के, केही भएन। कामै सोच्ने भन्दा केही पनि भएन के गाइज। सोचेछ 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 केही पनि भएन, सोचेछ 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 केही पनि भएन, सोचेछ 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 केही पनि भएन गाइज। त्यही भएर अब सोच्नै छोडिदिएँ मैले। अब जे हुन्छ गर्ने, आफ्नो तरिकाले फ्लोमा जाने। मामुलाई भनेको थिएँ, मामु म अब सोच्न छोडिदिएँ मैले भनेर भनेको। ठिक गरिस्, ठिक गरिस्, सोचेर कामै छैन कि के गर्ने हो, लाइफलाई अगाडि बढाएन भइ त राख नि भनेर मामुले क्या सपोर्ट गर्नुभएको थियो गाइज। एकदम खुसी लागिरहेको छ। मामुले त्यति भन्नुहुन्छ, फ्यामिलीबाट यस्तो साथ सपोर्ट पाइराखिएको छ, टेन्सन लिएर कामै छैन, टेन्सन लिएर कामै छैन भन्नुभएको थियो। हो नि त गाइज, अब सोचेर मात्रै के गर्ने हो, गर्ने केही पनि नगर्ने, सोचेको सोचे मात्रै भयो। त्यही भएर अब नसोच्ने गाइज। जे त पहिला प्लस टूमा पढ्दा जस्तो भइदिने हो ताला। अब त आनन्द हिँड्ने गाइज, नसोच्ने, आफ्नो काम गर्ने, फ्यामिलीलाई टाइम दिने, त्यही गर्नुपर्छ। अब आइयो गाइज, हाजिर लाउन आइसकेको छु म चाहिँ। मेरो बाइक यो धुन्छु के गाइज, मैले आज धुन्छु भन्ने सोचिरहेको छु। यो सबै फोहोरो भएको छ नि त, हेर्नु न यो भित्र यो सबै फोहोरो भएको छ, यसलाई चाहिँ आज टल्काउन पर्ला भन्ने सोचिरहेको छु। अनि मेरो र पूजन दाईको मात्रै गाइज बाइकको अवस्था यस्तो होइन, यस्तो होइन। हाम्रो कान्छो दाईको बाइकको हालत पनि त्यस्तै नै छ गाइज। मुकेश के छ? ए नयाँ टायर हाल, कसको टायर हो त नि यो? ए हेलमेटकोमा हालेको हो? ए डट, ए यो डट हो कि मोटारो यो? ए डटरीमा हाल्ने अरे, अब मोटारो हाल्ने रे समितले। मेरो मात्रै होइन गाइज, हाम्रो कान्छा दाईको पनि बाइकको हालत त्यस्तै छ गाइज, देख्न सक्नुहुन्छ। कान्छा दाईको पनि पुरै बन्नेवाला छ। हिजोसम्म कस्तो थियो कान्छा दाईको बाइक र आज हेर्न सक्नुहुन्छ गाइज, दाईको पनि फुल्ली रिस्टोर गर्नेवाला छौँ। म चाहिँ गाइज अहिले हाम्रो तालासँग स्नोकर आएको थिएँ। तालाले चाहिँ एकछिन स्नोकर खेल्छु भनेर हामी चाहिँ अहिले ठ्याक्क बहुमुखी स्कुल, यहाँ ठ्याक्क बहुमुखी स्कुल भयो गाइज, कलेज भयो। अनि ठ्याक्क हाम्रो भाइहरू चाहिँ गाइज मलाई देखेर ताला र म भएर आएको थियौँ। अनि भाइहरूले चाहिँ मलाई सुरुमा देखेको कसले अरे? कसले हो, कसले हो? नराती भन है फेरि।
भात खाएको भातै छोडेर आइदिएको।
कसले भात छोडेर आएको?
उसलाई चाहिँ गाइज, उसलाई चाहिँ मैले एकदम मजाले चिन्छु। मलाई पहिल्यै पनि भेट्न भाइ चाहिँ आइरहेको थियो। सुरुमा देखेको कसले अरे नट ढाँटिकन। अनि तिमीहरूले देखेर अनि को कोलाई बोलाउन गयो तिमीहरूले? ए हो, स्कुल छुट्टी अहिले कति?
मोटु
ए सेकेन्ड पनि भएको। ए चिन्छौ मलाई? तिमीले चिन्छौ? सिजन भ्लग्स हो। ल सबैले उता हेर्देऊ। ल
ल मिलेर है, मिलेर जम्मा देऊ।
ल अब अहिले त छुट्टी छ, डेन्जर खेल्ने है, डेन्जर खेल्ने, पढ्न नि परेन है। अब कति कति क्लासमा गयो तिमीहरू?
ओहो
सिनियरको सिनियर तिमी 6मा, हाइएस्ट भनेको 6 हो अहिले। ए 2 हो।
को अरे टु खै?
ए यता 2 मलाई देखेको मान्छे 2।
ए टु हो सबै।
अनि यस्तो हो, फेरि म एउटा कुरा पनि भन्छु, खेल्ने अनि घरमा पनि टाइम दिनुपर्छ है। घर मामु बाबाले भनेको कुरा पनि मान्नुपर्छ। घर सकिन्छ भने हल्का सहयोग पनि गरिदिने के है, है त्यही गर्नुपर्छ है त। ल भोलि पनि मिल्यो भने म आउँछु है त। ल पर्सि हुइली हान्छौ, हुइली हेर्न जाने। ल ल भाइको हुइली हेर्न जाँदैछौँ गाइज। अब हामी अलि अगाडि, यहाँदेखि चाहिँ अलि हान्ने ठाउँ छैन। ओहो यिनीहरू ल ल ल ल ल ल है हेर्ने है ल। साइकल सानो हजुर। हो तिमी नि है यही फोटोमै छौ। ल हेर है यता फोटोमै छौ कि तिमी भ्लगमा भोलि भ्लगमा आउँछौ तिमीहरू सबै है। ल म जान्छु है त, तिमीहरू राम्रोसँग खेल, बाटोमा नखेल है अरूभन्दा पनि। होइन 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 त्यो भन्ने होइन है, होइन होइन होइन। हजुर हजुर ल नयाँ भ्लगमा आउँछौ है तिमीहरू भोलि। भोलि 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 आउँछौ है। हो पहिला अहिले पढ्ने, 10 क्लास दिएपछि बल्ल गर्ने है। पाइनेस पढेको नि मैले पहिला। ए स्कुल पढ्छौ? अस्ति नै आएको थिएँ म। ओ 50 सब्सक्राइबर छ छोटुको। नेक्स्ट लेभल मजा भयो गाइस। दुईजना हो कि तिनजना भाइहरूले मलाई तालासँग आउँदै गर्दाखेरि देखेको थिएँ, कस्तो खुसी लाग्यो कि भाइहरूले। लभ you सबैजनालाई, जिन्दाबाद सिजन भ्लग जिन्दाबाद भनिदिने अझ। Love you.
Bye bye.
के एकपालि ए बुढो ल आऊ तिमीहरूले ल बिस्तारै गर है, बिस्तारै हल्का है।
बिस्तारै गर है।
ल भयो, अब अर्कोले ल
बाई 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 बाई।
ल अब तिमीले नि गर ल, गर गर।
उता त्यता
धेरै भयो,
भयो
मजा आयो,
भयो।
भयो भयो। ल ल ल ल एकपालि ल ल भयो ल भयो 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 धेरै भयो।
ल बाई बाई। ल बाई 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 बाई।
कति धेरै माया, नेक्स्ट लेभल माया गाइस।
लेभल
मैले अघि नै हजुरलाई त्यहाँ हेरेको थिएँ, त्यो उसमा कार्यालयमा दाइलाई त्यो भेटेको थिएँ।
ए भेटेको थियौ तिमी निकाल।
हजुर आउनु जस्तो
खै अलि याद भएन होला।
ए कहाँ हो नि तिमीहरूको घर?
मेरो चाहिँ म यहाँ नाङ्गेटोबाट पोखरा बस्छु म।
ए अहिले हिँडेको? अहिले कता हिँडेको त?
अहिले घर।
गाडी रोकेको हो? ए ल एकदम खुसी लाग्यो भाइलाई एकदम।
दाइ फोटो
ल केटा
हुन्छ हुन्छ मजाले मजाले मजाले।
अप अप।
बिचरा पोखरादेखि दाइलाई भेट्नु पाए हुन्थ्यो भनिरहन्थ्यो।
कस्तो मिठो टाइमिङमा भेट भयो है,
ठ्याक्क मैले यता हेरेको थिएँ, ठ्याक्क हजुरलाई देखेको थिएँ। मेरो भाइ पनि फ्यान हो कि
एकदम खुसी लाग्यो। ए हो सोधेको भनिदेऊ, नाम के हो? सुशान्त। ल भनिदेऊ नि त भ्लगमा। ल सुशान्त भाइलाई एकदम धेरै धेरै माया छ है गाइज, हाम्रो भाइको भाइलाई एकदम धेरै माया छ। ल आन्टी यता
त्यहाँ गाडी रोकिहाल्यो।
ल हुन्छ, गाडी रोकी रोकी भेट्नु भयो, म झन् खुसी छु।
हो नि, हो नि, गाडी रोकिहाल्यो, दाइलाई देख्यौँ भनेर नि।
हस् है, ल राम्रोसँग जानु है त। ल हुन्छ दिदी है, ल हस् जान्छौँ है त।
हस् दाइ।
ल केटा बाई बाई।
भेट्न पर्छ पोखरा त।
ल पोखरा आउँदै है दाइ।
ल हस्, बाई बाई।
ए दाइ मम्मी।
ए ल ल कालीसँग ल।
ए।
जखड गाइज, जखड। माया माया भनेको यही नै त होला नि गाइज है। बाइकमा केही पनि छैन नि त, अब चल्दैन नि त यो बाइक, तर नि कस्तो माया लाग्ने के गाइज हुन्छ नि त। माया भन्ने चिज यही नै होला। एकदम माया लागिरहेको छ मेरो बाइकको। अनि तपाईँहरूले भोलिको दिनमा डट बाइक किन्ने सोचमा हुनुहुन्छ भनेदेखि चाहिँ गाइज तपाईँहरू एकदम वर्कसपसँग चाहिँ एकदम एकदम माया हुनपर्छ गाइज है। जति आफूले डट बाइकलाई माया गरिन्छ त्यति नै हामीले ग्यारेजसँग पनि एकदम लगाव हुनपर्छ। भोलिको दिनमा तपाईँहरूलाई डट बाइक चढ्न छ अनि फेरि ग्यारेज आउन मन लाग्दैन, झ्याउ लाग्छ भने चाहिँ एकदम गाह्रो पर्छ गाइज, किनभने यो बाइकहरू बिग्रिरहेको हुन्छ नि त, सानो सानो कुराहरूले गर्दा स्टार्ट पनि भइरहेको हुँदैन। अनि एकैछिनमा स्टार्ट हुँदैन, एकैछिनमा फेरि धुँ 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 हुन्छ यो बाइकहरू। त्यही भएर कति कुराहरू नलेज हुनपर्छ गाइज। अनि तपाईँहरूले डट बाइक लिने सोच्दै हुनुहुन्छ भने अब कता के छ, अब सामान्य कुराहरू अब ग्यारेजमा आएर पनि अब केही कुराहरू सिक्न पनि मजाले सक्नुहुन्छ। अब सबैले आफैले अब सुशील भग्गुहरू आएर हेलमेट भग्गु अनि हाम्रो कान्छा दाई पूजन दाई सबै आएर अब आफैले बाइक बनाउनुहुन्छ नि त। अब हामीले बाइकसँग लगाव सँगसँगै हामीले बनाउने कुराहरूमा पनि ख्याल गरियो भने हाम्रो फाइनेन्सियली पैसा पनि हल्का फुल्का बच्छ guys।
NEFFEX. Yeah. I never take doubt as a lesson. I never second guess it. Take negativity and reject it. I got my mind blind to rejection, so I'll be just fine. Don't be wasting any time with discretion. I run this campaign like I'm running an election. I pop this champagne like we're not in a recession. I feel no damn pain. Ibuprofen is a blessing. Feel it pumping through my veins. Got me feeling like I'm flexing, yeah. I'm in motion, I'm obsessive like the ocean, I'm relentless, no promotion, still progressing, overdosing on these lessons. And these words my only weapon, cut you deep, oh yeah, I threaten. Feel the heat and all the tension, need relief from this whole session. But I keep myself progressing, cause I creep around suppressants. I don't sleep enough, you guessed it, every second is a blessing. Got no time to be depressed, on this grind you're always stressed. So I work harder than the rest, that always said to do my best.
मलाई चाहिँ जतिखेर पनि गाइज गाइज भनेर एकदम जिस्काइरहनुहुन्छ दाइले चाहिँ गाइज, के भन्नुहुन्छ?
हो गाइज, हो।
हो गाइज हो। र यहाँ चाहिँ गाइज बाटो धुलो छ नि त, यहाँ फोहोरो छ अनि यसरी धोइएछ बाइक। अनि यसलाई चाहिँ दाइले र मैले भएर उचालेर लानेवाला छ, सकेला त?
सकिहाल्छ।
ल उचालौँ ल गाइज। कता कता इन्जिन नहुने भने ल thank you so much guys.
ल गाइज।
ल thank you so much guys, thank you guys. Bike छ्याक्क जखडको हालत चाहिँ यस्तो छ गाइज। बाइक सबै म चाहिँ सेतो कपडा लगाएर आएको थिएँ, हेर्नु न सबै सेतो कपडामा दागै दाग भयो। अनि मेरो हल्का हात पनि काट्यो गाइज, हात पनि काट्यो बाइक धुँदाखेरि, भित्रभित्र धुँदाखेरि। र अब छ्याक्क भइसकेको छ पूजन दाईको र मेरो बाइक यस्तो छ गाइज। अहिले अब दुइटैको बनिसकेपछि कस्तो हुने हो भन्ने कुरा हो। धोइनी गाइज मैले 1 घन्टा 1.5 घन्टा लगाएँ धुनलाई। मेरो कान्छी बुढी हो नि त, कति माया लाग्छ यसको। कान्छीको अझ त्यसैमाथि अझ झन् बढी माया लाग्छ नि त गाइज, कान्छी भनेको कान्छी हो नि त। अब घर जाने दिन, घर लाने दिन एकदम नेक्स्ट लेभल निन्द्रा आउँछ जस्तो लागिरहेको छ गाइज। अहिले चाहिँ अलि अपुरो अपुरो भइरहेको छ निन्द्रा। अनि कान्छु दाई खास मैले बाइक नलिकन आउनको कारण चाहिँ गाइज कान्छा दाईसँग थियो नि त मेरो गाइज पल्सर बाइक, अनि दाई तिमीबाट लिएर जान्छु भन्ने सोचिरहेको थिएँ। दाईको चाहिँ काम रहेछ, म चाहिँ सायद अब अटो चढेर जान्छु होला, हेरौँ अब के कसरी जान्छु। हिँड्दै गइदिउँ कि जस्तो पनि लागिरहेको छ, के गरौँ के गरौँ भइरहेको छ। कहिलेकाहीँ हिँडे पनि त आफ्नो शरीरलाई ठिक हुन्छ नि त। तर हेरौँ अटो पाइयो भने अटोमा जान्छु, नत्र हिँड्दै जान्छु गाइज। फर्स्ट टाइम है, फर्स्ट टाइम नि है।
फर्स्ट टाइम
भाइले चाहिँ गाइज मलाई एकदम पहिल्यैदेखि नै, पहिले आजभन्दा 1.5 वर्ष सुस्त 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 हावाले हान्छ फेरि, के अरे 1.5 वर्ष 2 वर्ष अगाडिदेखि नै
फलो गरिरहेको
एकदम फलो गरिरहेको थियो भाइले चाहिँ। अनि ठ्याक्क म घर जान लाग्थेँ, अनि भाइलाई मलाई छोडिदिन्छौ भनेर भनेको, अनि भाइले छोडिदिइहाल्छ नि दाइ भनेर भन्यो। र यत्तिको भाइ चाहिँ हुन पऱ्यो है गाइज। ल अब घर जान्छु गाइज, हात पनि काट्यो, यो हात पनि मिलाउँछ भाइ। हेलो। थकै लाग्छ गाइज, आज थकै लाग्छ, एकछिन बसेरै गफ गरौँ न। आज कस्तो भयो भन्दा गाइज म चाहिँ घरमा आएँ। घरमा आइसकेपछि चाहिँ अहिले चाहिँ गाइज मेरो मामुको चाहिँ पिरियड चलिरहेको छ गाइज। अनि खाना चाहिँ मैले बनाउनु पर्छ कि आज 3 दिन भयो, मामु चाहिँ महिनाको चाहिँ 3 दिन चाहिँ किचनमा जानुहुन्न कि गाइज। अनि खाना बनाउने पालो चाहिँ महिनाको 3 दिन चाहिँ गाइज मेरो हो र आज 3 दिन कम्प्लिट भइसकेको छ। मैले खाना बनाउने, बेलुका आउने खाना बनाउने, अनि मलाई खाना बनाउन पनि आउँछ गाइज। खाना बनाएँ अनि मामुलाई नि खाना खान दिएँ, बाबालाई नि खाना खान दिएँ, मैले पनि च्याप्प खाना खाएँ र अहिले आनन्द रुममा आनन्द बसिरहेको छु गाइज। थकै पनि लाग्यो आज त, बिहान उठेर पनि मैले खाना बनाएको हो। अनि मैले अहिलेको पालि चाहिँ भ्लगमा मैले भ्लग गर्छु भन्ने सोचेको थिएँ गाइज खाना बनाएको। अब अहिलेको पालि भएन, अब नेक्स्ट टाइम चाहिँ मैले गाइज खाना पकाएको भने जक्खरलाई सबै आउँछ गाइज खाना बनाउन, भाँडा माझ्न, पोछा लाउन, घरको सबै काम गर्ने। अब बेरोजगार भइएछ, अब केही काम छैन नि त गाइज। अब घर अब सुख दिन नसके पनि दुःख पनि नदिउँ भन्ने कुरा हो, तर खै के भइरहेको छ। अब सकेसम्म अब सुखै राख्छु, आफूले घर बसेर गर्ने कामहरू चाहिँ म बेस्ट नै दिन्छु भन्ने सोचिरहेको छु। र आजदेखि चाहिँ सकियो गाइज, 3 दिन कम्प्लिट भएको छ। भोलिबाट चाहिँ अब मामुले नै खाना बनाउनुहुन्छ। भोलि त फेरि गाइज बाबु उठ्यौ, लौ तातो पानी, लौ चिया हो गाइज भोलिदेखि। अनि धेरै टेन्सन नलिने, अब एकदम टेन्सनलाई हटाएर अब यसै टेन्सन उसै टेन्सन गाइज, टेन्सन लिएर त्यो बोझ हुनभन्दा, दिमागमा बोझ हुनभन्दा आनन्द चिलमा हिँडिदिने। तर एकदम के be positive, think positive, be positive, एकदम राम्रो कुराहरू सोच्ने, आगामी दिनहरूमा राम्रो गर्ने, राम्रो तरिकाले अगाडि बढ्ने। अब बाइक पनि छिटै बन्दैछ गाइज, त्यति नै भन्न चाहन्छु। थकै लाग्छ गाइज, बिहान नि खाना बनाएको, बेलुका नि खाना बनाएको, अब सुत्ने बेला भएको। आजको भ्लग के कस्तो लाग्यो कमेन्टमा भन्न नबिर्सिनु होला। भाइहरू चाहिँ एकदम है, भाइहरूलाई एकदम धेरै माया, क्या खुसी लाग्यो, यति खुसी लाग्यो गाइज है। म को नै हो र, तर यति धेरै माया पाइरहेको छु आफ्नो ठाउँबाट, त्यो नै मेरो लागि एकदम ठुलो कुरा हो। सबैजनालाई लभ you है, एकदम को को भेटिनु भएको थियो, जो जो पनि भेटिनु भएको थियो, सबैजनालाई एकदम हृदयदेखि नै म एकदम खुसी छु। अब फेरि पनि भेट्न पर्छ, त्यति नै भन्न चाहन्छु। आजको भ्लग के कस्तो लाग्यो कमेन्टमा भन्न नबिर्सिनु होला। अब आनन्द सुत्ने हो गाइज, अलवेज जक्खड, जय नेपाल।